कदम 3, बोल्नुहोस्। नेतृत्वको सम्बन्धमा बोल्न सक्नुपर्छ र लिडर्स बोल्नुपर्छ। कुनै ठुला लिडर्सको बारेमा सोच्नुहोस्। चर्चिल बोल्नमा माहिर थिए। रुजवेल्ट आफ्नो राम्रो वक्ता थिए। मार्टिन लुथर किङ जुनियर लाखौं मानिसहरूलाई मन्त्रमुग्ध पार्न सक्थे। एडोल्फ हिटलर हुन त नराम्रो विचारको थिए, तर ऊ पनि एक लिडर थिए। आफ्नो पुस्तक मेन क्याम्पमा उनले लिडरसिपसँग सम्बन्ध बोल्ने कलाको बारेमा बुझाएका थिए। उनले भनेका छन्, मलाई थाहा छ लेखिएको शब्दको तुलनामा बोलेको शब्दबाट मानिसलाई जित्न धेरै सजिलो छ र यो दुनियाँमा हर महान नेता महान वक्ता भएको कारणले रहेका छन्, न कि महान लेखकको कारणले। बिजनेस सम्मेलन र बैठकमा स्वेच्छाले बोल्ने मानिसलाई लेख्ने होइन, धेरै जिम्मेदारीले भरिएको पद दिइन्छ, तर धेरै कम मानिसहरूमा आफ्नो विचार व्यक्त गर्ने आत्मविश्वास हुन्छ। मैले भर्खर एउटा साथीसँग लन्च गरेँ जो तीव्र प्रगति गरिरहेको एक कम्पनीको चेयरम्यान हो। उसले मसँग भन्यो, मलाई एक समस्या परेको छ। मेरो बोर्डमा 15 डाइरेक्टर छन्। हामी वर्षको 5 पटक भेट्छौँ। मात्र 3 या 4 डाइरेक्टर बोल्छन्। बाँकी मानिसको मुख खुलाउनका लागि उनीहरूलाई व्यक्तिगत रूपमा सिधै प्रश्न सोध्नुपर्ने हुन्छ। जस्तो जोन, तपाईँ यसबारेमा के सोच्नुहुन्छ? मैले आफ्नो साथीलाई विश्वास दिलाएँ कि सहयोगको अभाव साधारणतया सबै बैठकहरूमा हुने गर्छ। मैले भने, यदि तपाईँसँग 10 देखि 20 मानिसहरू छन् भने सिर्फ 25% मात्र आफ्नो तर्फबाट केही भन्नेछन्, बाँकी 75% मानिस त्यहाँ बसिरहनेछन्। मैले आफ्नो साथीभाइ अर्को एउटा कुरा भने, कुनै मिटिङमा चुपचाप बस्ने मानिसहरूलाई पछि 2 या 3 जनाको समूह बनाएर आपसमा कुरा गर्छन्। जो मानिस औपचारिक बैठकमा केही भन्दैनन् उनीहरू सधैँ अफिसमा बैठक पछि लन्चमा यसरी नोकरीको घन्टौँपछि भन्नको लागि धेरै कुराहरू हुन्छन्। यो पछिल्लो मिटिङलाई याद गर्नुहोस् जुन तपाईँले भाग लिनुभएको थियो। सायद म्यानेजर या सेल्सम्यान या क्लबको सदस्यको मिटिङ, सायद थोरै मानिसहरूले आफ्नो विचार व्यक्त गरे होलान्। बैठकमा चुपचाप बस्ने मानिसहरू पछि समूह बनाएर कुरा गरे होलान्। यसको धेरै सम्भावना हुन्छ। सायद कसैले यो सुझाव दिएको भए हुन्थ्यो वा कसैले बोसलाई यो समस्याको बारेमा किन भनेनन् जुन हामीमा नयाँ सिस्टमसँगै आइरहेको छ, या सायद कसैले यो बारेमा केही भनिदिएको भए हुन्थ्यो, जुन कारणले धेरै मानिसहरू बोल्नको लागि उभिँदैनन्। यसमा एकै शब्दमा भन्न सकिन्छ, त्यो हो डर। हाँसो उडाउने डर, मूर्ख देखिने डर, कुनै विवादात्मक कुरा भन्ने डर। आफ्नो काल्पनिक कमीको डरको कारण मानिसहरू चुप लाग्छन्। सबैमा केही भन्नको लागि साहस र आत्मविश्वासको जरुरत हुन्छ। केही मानिसहरू पुरानो भनाइमा विश्वास राख्छन्, तपाईँ चुप लागेकै राम्रो, नत्र मानिसले तपाईँलाई मूर्ख सम्झनेछन्। बरु आफ्नो मूर्ख पनि नखोल्ने, मुख पनि नखोल्ने, मूर्ख पनि नबन्ने। तर यो भनाइले हामीलाई भ्रमित पार्छ। यदि तपाईँ चुप लाग्नुभयो भने तपाईँ प्रभाव बढाउने आफ्नो अवसर आफै धेरै कम गर्नुहुन्छ। सफलताको लागि अरू कुनै योग्यता पनि महत्त्वपूर्ण हुँदैन जति अरूको अगाडि बोल्ने, उनीहरूको ध्यान खिच्ने र उनीहरूलाई आफ्नो दृष्टिकोणको विश्वास दिलाउने। हाम्रो शिक्षा तन्त्रले साधारणतया सफलताको यो आवश्यकतामा ध्यान दिँदैन। यो सम्भव छ कि कुनै व्यक्ति दर्जनौं विषयमा पीएचडी को डिग्री लिन्छ, जसमा बिजनेस एडमिनिस्ट्रेसनमा पनि सामेल हुन्छ र उसलाई कहिले बोल्ने सन्दर्भमा मार्गदर्शन गर्न मिल्दैन। यो कुरा निश्चित छ कि जबसम्म तपाईँ आफ्नो कुरा सकारात्मक तरिकाले व्यक्त गर्न सिक्नुहुन्न तबसम्म आफ्नो क्षेत्रको शिखर पुग्न सक्नुहुन्न। यहाँ 6वटा मार्गदर्शक सिद्धान्तहरू दिएको छ जसले बोल्ने बानी विकास गर्नमा तपाईँको मद्दत गर्छ। एकमा, बोल्नुहोस्। जुन मिटिङमा तपाईँ भाग लिनुहुनेछ त्यसमा प्रश्न गर्नुहोस्, विचार व्यक्त गर्नुहोस्, कुनै व्यक्तिगत अनुभव बताउनुहोस् या कुनै प्रकारले केही न केही भन्नुहोस्। बोल्दा तपाईँको अलग्गै पहिचान बन्नेछ। तपाईँ आफैलाई ती 75% मानिसहरूबाट अलग गर्नुहोस् जो मिटिङमा केही बोल्दैनन् र जब उनीहरूलाई सिधा प्रश्न सोधिनेछ तब पनि उनीहरू हुन्छ हुँदैन मलाई थाहा छैन, मलाई यो ठिक लाग्छ जस्ता जवाफ बिस्तारै भन्छन्। मिटिङको चेयरम्यान विचार गर, सुझाव देऊ र मद्दत गर्ने खालको टिप्पणीको खोजी गर भन्छ। जब मलाई आफ्नो विचार राख्नुहुन्छ तब लिडरसिपको गुणको प्रदर्शन गर्नुहुन्छ जसको तपाईँले पुरस्कार पाउनुहुनेछ। आफैसँग भन्नुहोस्, म जुन मिटिङमा भाग लिनेछु त्यसमा केही न केही अवश्य भन्नेछु। यो सजिलो हुने छैन, तर याद राख्नु, बोल्ने डरलाई जित्ने एकमात्र तरिका हो तपाईँ आफै बोल्नुहोस्। दुईमा, आफ्नो टिप्पणीलाई सकारात्मक तरिकाले व्यक्त गर्नुहोस्। आफ्नो कुराभन्दा पहिला यस्तो खालको टिप्पणी गरेर उसलाई कमजोर नबनाउनुहोस्। मसँग एक विचार छ, सायद यसले काम गर्ने छैन, तर आफ्नो सुझाव दिनु अगाडि उसलाई महत्त्वहीन नबनाउनुहोस्। के तपाईँ त्यो सेल्सम्यानसँग कार किन्नुहुन्छ जसले भन्छ तपाईँलाई सायद यो कार मनपर्ने छैन, तर पनि एकपटक चढेर त हेर्नुहोस्। तिनमा, इमान्दारीपूर्वक बोल्नुहोस्। जब चर्चिलले द्वितीय विश्वयुद्धको बेलामा ब्रिटेनका मानिसलाई सम्बोधन गरेका थिए, तब उनीहरूलाई यथार्थ बनाइदिएका थिए। उनले यो कसम गरेका थिए कि जित्नको लागि रगत, पसिना, मेहनत र आँसुको जरुरत पर्नेछ। महान कर्पोरेट लिडर्स जब कठिन समयमा पनि कम्पनीको नेतृत्व गर्छन्, तब उनीहरू पनि यस्तो वाचा गर्छन्, फेरि पूर्ववत स्थानमा आउने बाटो मुस्किल हुनेछ। केही भावी लिडर्स सफलताको लागि सजिलो बाटोको वाचा गर्छन्, तर मानिसलाई सत्यता थाहा पाउन धेरै राम्रो लाग्छ। जुन फुटबल कोचले आफ्नो टिमलाई यो म्याच जित्नु केक खान जस्तो सजिलो छ भनेर भन्छ, ऊ निश्चित रूपमा समस्यामा पर्छ। एकपटक नै उसलाई तपाईँ आफ्नो विश्वसनीयता गुमाउन सक्नुहुन्छ। एकपटक यदि मानिसलाई यो महसुस भयो कि तपाईँ साँचो बोलिरहनु भएको छैन भने उनीहरूले तपाईँको सबै कुरा विश्वास गर्दैनन्, चाहे तपाईँले अर्को पटक साँचो नै किन नबोलेको होस्। प्रथम विश्वयुद्धमा सैनिकहरूलाई भरिएको थियो ब्रिटिस सैनिक महिलाहरू जस्तै हो। फ्रान्सेसी सेनाको दिमागमा सिर्फ आइमाई र रक्सीको विचार भरिएको छ। जब युद्धमा जर्मन सैनिकको सामना फ्रान्सेसी र ब्रिटिस सैनिकसँग भयो, तब उनीहरूले छिटो या थाहा पाए कि उनीहरूलाई जे भनेको थियो त्यो साँचो होइन। छिट्टै नै यो स्थिति आयो कि उनीहरूले उसको कुरामा अविश्वास गर्न थाले। पछिल्लो मन्दीको बेलामा कैयौँ कम्पनीहरूले आफ्ना कर्मचारीसँग भने उनीहरू कम्पनी बचाउनका लागि मद्दत गरून् र आफ्नो तलबमा कटौती गरून्। जुन कम्पनीले सम्झौताको मेजमा पुरै तथ्य राखे, उनीहरूले कम समस्याको सामना गर्नु पर्यो। साँचो बोल्ने कम्पनीका कर्मचारीहरूले तलबमा कटौती र काम गर्ने घण्टामा कमी स्वीकार गरे। तर जुन कम्पनीले आर्थिक आँकडाको गलत विश्लेषण गरेर आफ्ना कर्मचारीलाई मूर्ख बनाउने कोसिस गरे, उनीहरूले के धेरै समस्याको सामना गर्नु परेको थियो। शिक्षा के हो भने यदि तपाईँले मानिसलाई साँचो बताउनु भयो भने उनीहरूले तपाईँको समर्थन गर्नेछन्। यदि तपाईँले तपाईँलाई झुट बोल्नुभयो भने मानिसहरूले तपाईँको साथ छोड्नेछन्। शिक्षकहरू भन्छन्, यदि आउँदो हप्ता हुने परीक्षा गाह्रो प्रश्न सोध्न गइरहनु भएको छ भने विद्यार्थीलाई पहिले कठिनाइको स्तरको बाटो बारेमा बताइदिनुहोस् ताकि उनीहरूले राम्रो तयारी गर्न सकुन्। सुपरभाइजर्स, यदि ओभरटाइमको जरुरत छ भने कर्मचारीलाई बताइदिनुहोस् कि अतिरिक्त कामको किन आवश्यकता छ। तथ्य थाहा पाइसकेपछि उनीहरूले तपाईँलाई सहयोग गर्नेछन्। एक्जिक्युटिभ्स, यदि कम्पनीमा आर्थिक चिन्ता परेको छ भने सेयर होल्डर र डाइरेक्टरलाई सबै कुरा साँचो बताइदिनुहोस्। वास्तविकता थाहा पाएपछि उनीहरूले तपाईँको आर्थिक सुधार सम्बन्धी योजनाको समर्थन गर्नेछन्। यदि तपाईँ उनीहरूलाई झुटो बोल्न हुन्छ भने तपाईँप्रति उनीहरूको देह बढ्नेछ र यो पनि हुनसक्छ कि उनीहरूको तपाईँलाई कम्पनी छोड्न भनुन्। मातापिता, जब तपाईँ आफ्ना बच्चालाई बताउनुहुन्छ कि कुनै महत्त्वपूर्ण काममा लगन, मेहनत र त्यागको जरुरत हुन्छ, तब तपाईँ लिडरसिपको सिद्धान्तको प्रयोग गर्नुहोस्। आलोचनाको सामना नकारात्मक तरिकाले गर्नुहोस्। आलोचना हुनु र खिल्ली उडाउनु कसैलाई पनि मन पर्दैन। जनताको बीचमा गल्ती गर्नु अपमानजनक हुन्छ। मूर्ख देखिने ठूलो डरमा मानिसहरू धेरै साना साना डरहरू सामेल हुन्छन्, जस्तै उच्चारण र व्याकरणको गल्ती गर्ने डर। के बोल्ने के बोल्ने यो यही डर, कसैलाई चोट पुर्याउने डर, पछि मानिसले आफ्नो गल्ती देखाइदिने डर। सबै मानिसहरूले आलोचना मन पराउँदैनन्। आलोचनासँग जुझ्ने तरिका हो आलोचनाको आशा गर्नु, यसलाई तारिफ जसरी स्वीकार गर्नुहोस्। याद राख्नुहोस्, अमेरिकामा जुन मानिसको सबैभन्दा धेरै आलोचना हुन्छ त्यो कुनै आतङ्कवादी या जनशत्रु होइन। जुन व्यक्तिको सबैभन्दा धेरै आलोचना हुने गर्छ यो हो राष्ट्रपति। न सिर्फ केही पत्रकारले राष्ट्रपति भनेको हर कुराको खण्डन गर्छन्, अज्ञानी र निकम्मा मानिसहरू पनि जमेर उनको आलोचना गर्छ। बिजनेसमा कुनै पालेको आलोचना गरिँदैन, तर धेरै मानिसहरू बोर्डको चेयरम्यानको कुरा र काममा कमजोरी निकाल्छन्। त्यसैले तपाईँको आलोचना भएको खुसी नहुनुहोस्। यो कुराको प्रमाण हो कि तपाईँले उन्नति गरिरहनु भएको छ, त्यसैले गर्वको अनुभव गर्नुहोस्। पाँचमा, जानकारी दिनुहोस्, प्रेरित गर्नुहोस्, तर कहिले आक्रामक नगर्नुहोस्। सकारात्मक परिणाम प्राप्त गर्ने भाषणमा जानकारी र प्रेरणाको राम्रो समावेश भएको हुन्छ। राम्रो भाषणले कहिले कसैको विचारमा आक्रमण गर्दैन या उसलाई गलत साबित गर्ने कोसिस गर्दैन। रचनात्मक हुनुमा फाइदा हुन्छ। एक एडभाइजिङ एक्जिक्युटिभले मलाई बताए कि कसरी उसको एजेन्सीले कैयौँ लाख डलरको एकाउन्ट हासिल गर्यो भनेर। अरू 3 एजेन्सीलाई उनीहरूको योजना प्रस्तुत गर्नको लागि आमन्त्रित गरिएको थियो। ग्राहकले मलाई आफ्नो योजना बतायो। उसले मसँग भन्यो, यदि तपाईलाई लाग्छ कि यस्तो गर्नाले तपाईको योजना बल मिल्नेछ। आफ्नो प्रतिद्वन्द्वीको रणनीतिको आलोचना गर्नको लागि स्वतन्त्र छ। के तपाई यस्तो गर्नुभयो? मैले सोधेँ। बिल्कुलै गरिनँ, मेरो साथीले जवाब दियो। मैले आफ्नो प्रस्तुतिको सुरुवात मात्र यति गरेँ। तपाई जुन अर्को एजेन्सीको बारेमा विचार गरिरहनु भएको छ त्यसमा पनि राम्रा र रचनात्मक कर्मचारीहरू छन्, तर हाम्रो रणनीति अनौठो छ, त्यसैले म उनीसँग आफ्नो तुलना गर्दिनँ। फेरि म आफ्नो योजना बताउन थालेँ। मेरो प्रस्तुति सबैभन्दा अलग थियो। यदि मैले हाम्रो एजेन्सी सर्वश्रेष्ठ हो भन्ने साबित गर्न खोजेको भए मैले बहसको ढोका खोलिदिइसकेको हुन्थेँ। आफ्ना प्रतिद्वन्द्वीसँग आक्रमण गर्न स्वीकार गरेर मैले विवादलाई टारे र अकाउन्ट हासिल गरेँ। याद राख्नु, सानो मानसिकता भएका मानिस आफ्नो मुक्का र डन्डाले लड्छन्। कमजोर मानसिकता भएका मानिसहरू उनीभन्दा अलिकति माथि हुन्छन् र आफ्नो मुखले लड्छन्। जब तपाईँ भन्नुहुन्छ कि तपाईँको योजना, नीति र रणनीति कोही अरूभन्दा उत्कृष्ट छ या जब तपाईँ आक्रमण गर्नुहुन्छ तब निर्णय लिनेवालाहरू मध्ये केही मानिस तपाईँको प्रतिद्वन्द्वीतिर एकजुट हुनेछन्। आफ्नो प्रतिद्वन्द्वीलाई निच देखाइरहने के आफ्नो योजना सकारात्मक तरिकाले र इमान्दारीले सम्झाउनुहोस्। कहिले मञ्चको प्रयोग अरूलाई निच देखाउनको लागि नगर्नुहोस्। यसको सिर्फ युद्ध सुरु हुन्छ जसमा तपाईँ पनि हार्न सक्नुहुन्छ। सन् 1984 मा राष्ट्रपति रेगन चुनावी अभियानमा यो कुराको उत्कृष्ट उदाहरण हो कि प्रतियोगिताको सामना कसरी गर्ने। राष्ट्रपतिले आफ्नो प्रतियोगिताको नाम समेत लिएनन्। रेगन कसैको पक्षमा लडिरहेका थिएनन्। उनले आफ्नो सारा शक्ति सकारात्मक कार्यक्रमको पक्षमा लड्नको लागि एकाग्र गरे। उनले रेकर्ड संख्यामा भोट पाए। चाहे विचार होस् या प्रोडक्ट, कुनै चिज बेच्नमा आफ्नो 100% प्रयास यसमा एकाग्र गर्नुहोस् कि तपाईँले जे दिइरहनु भएको छ त्यसमा के राम्रो हो। कहिले पनि आफ्नो प्रतियोगिताको विचार या प्रोजेक्टको आलोचना नगर्नुहोस्। जुन टिभी विज्ञापनले बताउने गर्छ कि कसरी प्रोडक्ट ए प्रोडक्ट बी र सी भन्दा राम्रो छ, साथै साँच्चै भन्ने हो भने यसो गरेर उसले बी र सी को पनि प्रचार गरिरहेको हुन्छ। छमा सजिलो शब्द बोल्नुहोस्। कन्फ्युसले भनेका छन्, महान व्यक्तिले कहिले बाल्यकालको सादगी गुमाउँदैन। राल्फ वाल्डोले इमर्सनले भनेका छन्, महानता सबैभन्दा धेरै सादगी पूर्ण अरू केही छैन, सादगीपूर्ण हुनु महान हुनु हो भनेर उनले भनेका छन्। मित्रहरू हो, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ? जस्तो लागेको छ उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। जसरी पनि मेसिनलाई एउटा पनि आवश्यकता पूर्जा छैन, पूर्जा हुँदैन, त्यसै गरी तपाईँले जे भनिरहनु भएको छ त्यसमा पनि एउटा पनि आवश्यक शब्द हुँदैन। यी साधारण अभिव्यक्तिहरूलाई हेर्नुहोस् त, नराम्रो तरिकाले वर्तमान समयमा अहिले या अझै उत्कृष्ट तरिका यथा शीघ्र छिट्टो भनेको छ। मलाई अवसर दिनुहोस् तपाईँको सराहना गर्ने, धन्यवाद। है, लेखक सोध्छ कि म सोध्छु कुनै पछिको तिथिमा पछि यसको वरिपरि लगभग यो तथ्यलाई ध्यान राख्दै, किनकि त्यसपछि पछि ठुलो शब्द, जटिल विचार, लामो लामो वाक्यले तपाईँको पुरातन पन्थी र आडम्बरी छवि बनाउँछ। यसको साटो सादर बोल्छन् ताकि कुनै बच्चाले पनि तपाईँको कुरा मतलब बुझ्न सकोस्। तपाईँ कतिको स्मार्ट र शिक्षित हुनुहुन्छ भनेर देखाउनको लागि मञ्चको प्रयोग नगर्नुहोस्। इमर्सनको सिद्धान्तमा चल्नुहोस्। आफ्नो हर काम सजिलो बनाउनुहोस्। ओलम्पिक गोताखोर च्याम्पियन कुनै जटिल गोटा प्रदर्शन गर्ने समयमा अनावश्यक मांसपेशीको प्रयोग गर्दैनन्। जादुगर आफ्नो जादु या सजिलैसँग देखाउँछन् कि हर बच्चालाई लाग्छ कि ऊ पनि यसलाई गर्न सक्छ। पुरस्कार जित्ने अभिनेता यति धेरै कडा मेहनत गर्छन् कि उनीहरूलाई लाग्दैन कि जस्तो उनीहरूले अभिनय गरेका छन्। कदम 4 मा अरूलाई आफ्नो मद्दत गर्न दिनुहोस्। क्यालिफोर्नियामा एक इलेक्ट्रोनिक कम्पनीको प्रमुखले बताए कि उसले आफ्नो क्यारियरमा प्रगति गर्नको लागि सहयोगी प्रबन्धकको कसरी प्रयोग गर्यो। उसको अनुभव अरूको नेतृत्व गर्ने जस्तो राम्रो उदाहरण हो। नैसर्गिक एकाडेमीबाट स्नातक गरिसकेपछि मैले एयरक्राफ्ट क्यारियरमा जुनियर इलेक्ट्रोनिक्स अफिसरको रूपमा पहिलो नोकरी गरेँ। तत्कालै मैले थाहा पाएँ कि म टेक्निकल पक्षको बारेमा कम जान्दथेँ, तर मैले पनि यो थाहा पाएँ कि मेरो अन्डरमा केही साना अफिसरहरू थिए जो यो सबै जान्दथे। त्यसैले म सधैँ उनीहरूसँगै बस्थेँ, दिनभरिको गतिविधिको योजना बनाउँथेँ, फेरि उसँग विचार सोच्थेँ कसरी अगाडि बढ्ने। पछि मैले थाहा पाएँ कि पहिला जुन मानिस जुनियर अफिसर थियो उसले कहिले उनीहरूको विचार सोध्दैन थियो। सहयोग गर्ने मेरो शैली उनीहरूले धेरै मन पराए। नौसेनाबाट मुक्त भएपछि म एक इलेक्ट्रोनिक कम्पनीमा नोकरी गर्न थालेँ। एकपटक फेरि छिट्टै मैले यो महसुस गरेँ कि मलाई आफ्नो अधीनस्थको विचार र योग्यताको धेरै आवश्यकता छ। एकपटक फेरि मैले यो योजना बनाउन उनीहरूको मद्दत लिएर म यो सुनिश्चित गर्न सक्छु कि काम पुरा होस् र राम्रोसँगले पुरा होस्। मेरो छिटो छिटो प्रमोसन भयो। 2 वर्ष अगाडि मलाई कम्पनीको प्रेसिडेन्ट बनाइयो। त्यसबेला म 37 वर्षको थिएँ। म आफ्नो सफलताको श्रेय लिडरसिपको एक गुणलाई दिन्छु, चिन्तन र योजना बनाउनमा मानिसलाई सहयोग गर्नको लागि प्रेरित गर्ने। यी हुन् केही मार्गदर्शक सिद्धान्त जसको कारणले तपाईँ अरूको मद्दत हासिल गर्न सक्नुहुन्छ। एकमा, प्रशंसालाई धन जस्तै मान्नुहोस्, यसको उपयोग गर्नुहोस्। लिडर्सले कहिल्यै प्रशंसाको भोका हुँदैनन्। सच्चा लिडर्सलाई प्रशंसा मिल्यो भने यसको प्रयोग सधैँ समर्थन गर्छ। स्मार्ट फुटबल कोचले श्रेय कहिले आफै लिँदैन, ऊ जित्नुको श्रेय टिमलाई दिन्छ। जब टिमले अर्को पटक धेरै मेहनत खेल्ने कोसिस गर्छ, त्यसैले जब उसलाई बधाई र पुरस्कार मिल्नेछ तब सधैँ यसको प्रशंसा ग्रहण गर्नुहोस् र फेरि आफ्नो समर्थनको मनोबल बढाउनको लागि यसको प्रयोग गर्नुहोस्। यदि तपाईँ सेल्स म्यानेजर हो र तपाईँको सेल्स बढ्यो भने यसको श्रेय तपाईँ आफै नलिनुहोस्, यसको श्रेय सेल्सम्यानलाई दिनुहोस्। यदि तपाईँ प्रोडक्सन म्यानेजर हुनुहुन्छ र तपाईँले आफ्नो लक्ष्यभन्दा धेरै उत्पादन गरिरहनु भएको छ भने काम गर्ने मानिसको प्रशंसा गर्नुहोस्। आफूले पाउने प्रशंसा धेरै लाभ हासिल गर्नुहोस्। यदि बिग्रियो भने 100% जिम्मेदारी लिनुहोस्। लिडर्सले स्पष्ट रूपमा बुझ्छ कि तपाईँको काम गर्ने सत्ता यी शक्ति कुनै अर्कालाई सुम्पिन सक्छ, तर परिणामको जिम्मेदारी अरूमा हाल्न सक्दैन। 1984मा बेरुतमा एक आतंकवादीले 312 नौसेनालाई मारे। कमान्डर इन चिफ भएको नाताले राष्ट्रपति रेगनले समझदारीको प्रदर्शन गर्दै यो त्रासीपूर्ण जिम्मेदारीले यदि उनले मेरिन कर्प्सको कमान्डेन्टलाई दोष दिएको भए उसको व्यवहार लिडर जस्तो हुने थिएन। तर राष्ट्रपतिमा गम्भीर दोषारोपण पनि गरियो। बे अफ पिग्स एक दुर्घटना थियो। राष्ट्रपति केनेडीका केही सहयोगीले उनलाई सुझाव दिए कि असफलताको लागि आइजनहावर प्रशासनलाई किन दोष दिने, किनकि उक्त योजना केनेडी राष्ट्रपति बन्नुभन्दा अगाडि नै बनेको थियो। तर केनेडीले लिडरसिपको प्रदर्शन गरेर अमेरिकी जनतासँग भने, म पुरै जिम्मेवारी लिन्छु। यदि यो असफलताको आलोचना नै धेरै कम भयो। राष्ट्रपति निक्सनले वाटरगेट प्रकरणको समयमा जिम्मेदारीको नियमको अपहेलना गरे। त्यसैले उनको अगाडि दुईवटा मात्रै विकल्प थियो, या त राजीनामा दिने या महाभियोगको सामना गर्ने। कैयौँ मानिसलाई विश्वास छ कि निक्सनले पुरै जिम्मेदारी लिएको भए उनले अमेरिकी जनतासँग भनेको भए म घुसपट र नराम्रो चालको जिम्मेदारी स्वीकार गर्छु। उनले आफ्नो कुर्सी बचाउन सक्ने थिए, तर हठधर्मिकताको परिचय दिँदै उनले अरूलाई दोष दिने कोसिस गरे र उनले परिणामस्वरूप इतिहासलाई उनको राम्रो कामको ठाउँमा गल्तीको मात्र याद भयो र याद गरियो। जब स्थिति बिग्रिन्छ तब आफ्ना समर्थकलाई दोष नदिनु। यसो गर्दा तपाईँ कमजोर र सानो देखिनुहुन्छ। यसको ठाउँमा बटपनको प्रदर्शन गर्नुहोस्। यो स्वीकार गर्नुहोस्, तपाईँका अधीनस्थले होइन, बरु तपाईँकै लापरवाहीले गर्दा हो। बडप्पनको प्रदर्शन गरेर तपाईँ यो सिद्ध गर्नुहुन्छ कि तपाईँ लिडर हो। अरू मानिसको मस्तिष्कलाई सङ्गठित गर्नुहोस्। महान लिडर्स महान मानिसको अध्ययन गर्छन् र मानिसको ज्ञान सबैभन्दा महत्त्वपूर्ण जानकारी हो, जसको जरुरत तपाईँलाई सफलता, दौलत र सुख हासिल गर्नको लागि हुन्छ। कामको ज्ञान त्यति महत्त्वपूर्ण हुँदैन। तपाईँ कम्प्युटर प्रोग्राम गर्न सक्नुहुन्छ, यसको मतलब यो होइन कि तपाईँ डिपार्टमेन्ट पनि चलाउन सक्नुहुन्छ। हुनसक्छ तपाईँलाई थाहा छ कि कसरी बेच्ने, यति हुँदाहुँदै पनि त्यहाँ तपाईँ सेल्स म्यानेजर बन्नमा अयोग्य हुनुहुन्छ। हुनसक्छ कि कसैलाई स्कुल वा 40 ग्रेड पोइन्ट मिलेको होस्, तर पनि ऊ लिडर हुन सक्दैन। हेर्नुहोस्, ज्ञान आफैमा शक्ति होइन, यो शक्तिको कच्चा पदार्थ हो। यसलाई सही बाटोमा लैजाने आवश्यकता हुन्छ। यो कुराको सम्भव छ कि तपाईँ धेरै ज्ञानी मानिसलाई चिन्नुहुन्छ जो कुनै स्क्वाड ट्रिपको नेतृत्व गर्न सक्दैन या कुनै नागरिक क्लबको प्रभावी प्रेसिडेन्ट साबित हुन सक्दैन। लिडरसिप अरूको ज्ञानको ग्रहण, संयोजन र सम्मिलन हो। एकपटक फेरि लिडरसिपको सम्बन्ध मानिसको मनोविज्ञानसँग हुन्छ, काम वा कमजोरीको ज्ञानसँग होइन। लिडरमा यो योग्यता हुनुपर्छ कि ऊ यस्तो मानिसलाई मेसेज गर्न सकोस् जसमा उसमा सबैभन्दा धेरै विशेषज्ञ ज्ञान हुन्छ। प्रभावी लिडर बन्नको लागि मानिसको अध्ययन राम्रो, आफ्नो ध्यान एकाग्र गर्नुहोस्, कसरी उनीहरूलाई सहयोग दिने, सर्वश्रेष्ठ प्रयास गर्ने, व्यक्तिगत त्याग गर्नको लागि प्रेरित गर्ने। कदम 5मा जोखिम उठाउनुहोस् र प्रशंसा हासिल गर्नुहोस्। केही वर्ष अगाडि क्लिभल्यान्डबाट कोलम्बसको छोटो दूरीको उडान मेरो छेउको सिटमा असाधारण इसाई दार्शनिक डाक्टर रोबर्ट सुलर बसेका थिए। उनले एक विचारोत्तेजक कुरा भने जसमा एक महान लिडरसिप पाठ लुकेको छ। उसले भने, यस्तो किन हुन्छ जब अधिकांश मानिस एक अर्कासँग बिदा लिने समयमा भन्छन्, आफ्नो ध्यान राख्नु, हाम्रो देश यो मानिसले बनाएका हुन्, जसले जोखिम उठाए तिनीहरूले नै हैरान, जसले आफ्नो ध्यान राखे। सम्भावनालाई सत्यतामा बदल्नको लागि हामीले सधैँ जोखिम उठाउनुपर्छ। यो लिडरसिपको धेरै महत्त्वपूर्ण सिद्धान्त हो। हर बिजनेस कुनै यस्तो मानिसले सुरु गर्छ जसले जोखिम लिन्छ। कसैले नयाँ बिजनेस सफल बनाउनको लागि अरू धेरै जोखिम लिने जरुरत हुन्छ। के मानिसले आफ्नो प्रोडक्ट मन पराउनेछन्? के कर्मचारीहरू ठिकसँगले काम गर्नेछन्? के हाम्रो लगानी सफल हुन्छ? यी जोखिमपूर्ण जोडिएका केही प्रश्नहरू हुन् जसको सामना हर बिजनेस सुरु गर्नेवालाले गर्नुपर्छ। सबै महान उपलब्धिहरू जोखिम लिनेहरूले नै हासिल गरेका हुन्छन्। डाक्टर क्रिस्चियन बर्नार्डले जब प्रथम मानवीय हृदयको प्रत्यारोपण गरेका थिए तब उनले सर्जनको रूपमा आफ्नो प्रतिष्ठाको जोखिम मोलेका थिए। ली आयोकोकाले क्राइसलर कर्पोरेसनलाई पुनर्जीवित गर्न आफ्नो सफल प्रयास धेरै जोखिम लिए। डाक्टर नार्मन भिन्सेन्ट पिलले संसारलाई बदल्ने पुस्तक the power of positive thinking लेखे। तब उनले चर्चामा बर्खास्त हुने जोखिम उठाउनु परेको थियो। दुर्भाग्यले शिक्षाको पुरा जोड यो कुरामा निर्भर रहेको हुन्छ कि जोखिमबाट कसरी बच्न सकिन्छ, यस कुरामा होइन कि जोखिम लिएर कसरी लाभ लिने। हाम्रो बिजनेस स्किलबाट कति जोखिम लिने बिजनेसम्यान बाहिर निस्किन्छन्, त्योभन्दा 5 गुणा धेरै मानिस कर्मचारी बनेर निस्किन्छन्। मैले आफैले यो देखेको छु कि प्रोफेसर जीवन जोखिम लिएर सफलता पाउनुको साटो जोखिमबाट बच्न 5वटा धेरै गुण कोसिस गर्छन्। यी एक फुटबल कोचले एक रणनीतिको प्रयोग गर्दै फैसला गर्यो जसको परिणामस्वरूप उसको टिमले म्याच हार्यो। हामी म्याच सुरु हुनुभन्दा 30 सेकेन्डमा नै स्कोर लिएको थियौँ। यसले हामी दोस्रो टिमसँग सिर्फ 1 पोइन्ट पछाडि थियौँ। अब मैले यो वर्षको सबैभन्दा ठुलो निर्णय लिनु थियो कि हामी लगभग निश्चित 1 पोइन्ट हासिल गर्न सक्छौँ जसमा हामी म्याच ड्र गर्न सकौँ र कन्फरेन्स च्याम्पियनसिप पनि ड्र गराउँ या धेरै जोखिम भएको रणनीतिको कोसिस गरौँ। यो तय थियो। यदि 2 पोइन्टवाला रणनीति सफल नभएमा हामी पनि म्याच हार्नेछौँ र कन्फरेन्स च्याम्पियनसिप पनि। प्रशिक्षकले भन्यो, जहाँसम्म मलाई याद छ तपाईँले यो म्याचमा 2 पोइन्टको रणनीति अपनाएको भए। मैले बिचैमा भने, हो यो असफल भयो र हामीले हार्यौँ। कोचले अगाडि भन्यो, तर मलाई यो कुराको कुनै अफसोस छैन। रणनीति असफल हुनुभन्दा अगाडि हामीले टाइम आउट गर्यौँ। क्वार्टर ब्याङ्कले मसँग भन्यो, मैदानमा उत्रेको हरेक खेलाडी चाहिन्थ्यो कि हामी 2 पोइन्ट अरू जित्ने कोसिस गरौँ, हामी यहाँ जित्नको लागि आएका हौँ। मेरो त्यो निर्णयको धेरै आलोचना भयो जसको कारणले हाम्रो हातबाट म्याच र च्याम्पियनसिप पनि गयो। हजारौं प्रशंसकहरू दुखी थिए तर सबै खेलाडी खुसी थिए कि हामीले कोसिस गर्यो भनेर। कोच भएको नाताले म सधैँ खेलाडीहरूलाई पहिलो स्थानमा राख्छु। म उनीहरूको जीवन बनाउने कोसिस गरिरहेको छु। हामीले त्यो म्याच 13 वर्ष अगाडि खेलेका थियौँ र यी वर्षमा कैयौँ पटक यो म्याच खेल्ने खेलाडीहरूले मलाई बताए। यो दिन उनीहरूले आफ्नो जीवनको सबैभन्दा ठुलो पाठ सिकेका थिए। उसले उनीहरूलाई साहसको अर्थ बुझ्नमा मद्दत गर्यो। एकैछिन सोच्नुहोस्, तपाईँले कतिपटक मानिसहरूलाई यसो भन्नुको सुन्नुभएको छ, यदि मैले राम्रो कम्पनीमा आफ्नो पैसा लगानी गरेको भए, वा यदि मैले फलानु कम्पनीबाट नोकरी गरेको भए, या यदि मैले त्यस्तो आश्चर्यजनक काम गरेको भए। साँचो त यो हो कि जो मानिसहरूले भन्छन् यदि मैले त्यो गरेको भए जो मैले गरेन, उनीहरू सबै दुखी हुन्छन्। तर जो मानिस सफलतामा धन सुख चाहन्छ उसले पनि आफ्नो त्यो साथीले भन्दा धेरै जोखिम उठाउँछ। यो औसत जिन्दगी जिउने कुरा गर्छ। जोखिम लिनाले तपाईलाई यो थाहा पाउन मद्दत मिल्नेछ कि तपाईमा कतिको साहस छ। यदि राख्नु कोसिस नगरी सफलता पाइँदैन।
एक शौखिन लेखकले मलाई बतायो, मैले कुनै प्रकाशककोमा कहिले पनि पाण्डुलिपि पठाइन, सायद उसले यो छाप्न अस्वीकार गर्थ्यो होला। एक युवकले आफू सेलिङ लाइनमा नजानुको कारण बतायो, ममा यो क्षेत्रमा सफल हुने योग्यता छ जस्तो मलाई लाग्दैन। उसले कोसिस गर्ने जोखिम उठाएन। कैयौँ मानिसहरू आफूले नोकरी नबदल्नुको कारण यसरी बताउने गर्छन्। नोकरी बदल्नुको मतलब हो जोखिम र अनिश्चितता। जोखिम लिनुको अर्थ जुवा खेल्नु होइन। जब तपाईँ जोखिम उठाउनुहुन्छ भने परिणाम थोरै नियन्त्रण तपाईँको हुने गर्छ। जब तपाईँ जुवा खेल्नुहुन्छ भने परिणाम तपाईँको कुनै नियन्त्रणमा हुँदैन। हालैमा मैले डेट्राइटमा ज्याक डब्लुसँग भेटेँ। ज्याक जनरल मोटर्समा 17 वर्षसम्म इन्जिनियरिङको रूपमा काम गरिसकेको छ। मेरो नोकरी ठिकठाक छ, तर मैले यसमा आफ्नो 100% दिन पाइनँ। मैले कैयौँ वर्षदेखि आफ्नो बिजनेस सुरु गर्ने बारेमा सोचिरहेको छु, तर मलाई न एउटा नयाँ कारण भेट्थे कि किन मैले आफ्नै बिजनेसको सुरु गर्नु हुँदैन भन्नेमा, जस्तै पर्याप्त धनको अभाव, असफल हुने डर, परिणामको आम्दानीको सुनिश्चित साधनको आवश्यकता, यस्तो खालको बहाना बनाउँथे। अन्त्यमा मेरी पत्नीले मलाई छलाङ लगाउनमा भनिन्। उनले मलाई विश्वास दिलाइन् म यो काम गर्न सक्छु। त्यसैले मैले नोकरी छाडिदिएँ, आफ्नो इन्जिनियरिङ कम्पनी सुरु गरेँ। 2 वर्षमा स्टाफको नाममा म मात्र थिएँ र मैले आफ्नो सेवाहरू र कम्पनीलाई बेचेँ, जो सामान्य रूपमा सुसज्जित भ्यान र मनोरञ्जनात्मक वाहन चाहन्थे। आज म धेरै राम्रो स्थितिमा छु। मैले उसलाई बधाई दिएँ कि उसमा निश्चित छोडेर अनिश्चितताको बाटो रोज्ने साहस थियो। तर म तपाईँलाई अरू केही पनि बताउन चाहन्छु, ज्याकले अगाडि भन्यो। मलाई आफैमाथि नयाँ गर्व र नयाँ विश्वास छ। मैले साँच्चै आफ्नो बारेमा राम्रो महसुस गरेँ। एक अर्को फाइदा यो पनि भयो कि मैले आफ्नी पत्नी, बच्चा र साथीहरूबाट धेरै सम्मान पाएँ। मानिस जोखिम लिन आफ्नै साहसले काम गर्ने कुराको मेरो लागि प्रशंसा गर्छन्। जो मानिस सफल हुन्छन् उनीहरू आफ्नो प्राथमिकतामा जान्छन्। उनीहरू जोखिमलाई पहिलो स्थान राख्छन् र सुरक्षालाई दोस्रो स्थानमा राख्छन्। उनीहरूलाई थाहा छ कि रचनात्मक तरिका, समझदारी र लगनले जोखिम लिने हो भने समय सँगसँगै मानिसले आफूले चाहेको सुरक्षा पाउँछ। नेतृत्वका लागि यी सिद्धान्तको प्रयोग गर्नुहोस्। उत्कृष्ट सोच्नुहोस्। जब तपाईँ हर काममा आफ्नो श्रेष्ठ प्रयास गर्नुहुन्छ तब धेरै सन्तुष्ट मिल्छ। औसत प्रदर्शन कहिल्यै पर्याप्त र राम्रो हुँदैन। अरूले तपाईँको बारेमा कामको नक्कल गर्छन्, त्यसले आफ्नो उदाहरण पेश गर्नुहोस् जसको अनुसरण तपाईँ गराउन चाहनुहुन्छ। लिडरसिपका लागि बोल्न अनिवार्य छ। हर अवसरमा आफ्नो कुरा भन्नुहोस्। बोल्ने डरलाई बोलेरै जित्नुहोस्। तपाईँले आफ्नो लक्ष्य हासिल गर्नको लागि अरूको मद्दतको जरुरत हुन्छ, त्यसैले उनीहरूको सहयोग लिनुहोस्। तपाईँले जति तारिफ पाउनुहुन्छ त्यो लगानी गर्नुहोस्। जब चिजहरू बिग्रिन्छ तब 100% जिम्मेवारी आफै लिनुहोस्। अरूको ज्ञानलाई सङ्गठित गर्नुहोस्। जोखिम लिने साहस गर्नुहोस्। जोखिम लिनु सफलताका लागि उति नै आवश्यक हुन्छ जति जीवनका लागि साहस हुने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? सफल सोचको सफल जादु। पक्कै पनि आजको यो श्रृङ्खलाबाट बिदा हुनै पर्छ। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराले तपाईँको जीवन बदलियोस् भन्न चाहनुहुन्छ भने हामीलाई हेरेर सुनेर साथ दिने कोसिस गर्नुहोला। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।